Hello guys and welcome to my YouTube channel Govinda Acharya 07। साथीहरू, म तपाईहरुलाई माछापुच्छ्रे गाउँपालिका अन्तर्गत रहेका महिला स्वास्थ्य स्वयंसेविका सञ्जालले आयोजना गरेको अध्ययन अवलोकन भ्रमणको सिलसिलामा कहाँ कहाँ के के भयो गतिविधिहरू ती सबैका झल्किने गरी म तपाईहरुको माझमा प्रस्तुत गर्न गइरहेको छु। साथीहरू, यसलाई मन पर्यो भनेदेखि लाइक, कमेन्ट, सेयर गर्नुहोला र कमेन्ट चाहिँ गर्न नबिर्सिनुहोला। सल्लाह सुझावको लागि कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै म तपाईहरुलाई त्यो अध्ययन अवलोकन भ्रमणतर्फ लाँदैछु। Please come on. ल, आज हामी महिला स्वास्थ्य स्वयंसेविकाहरूको 3 दिने अवलोकन भ्रमणको क्रममा हामी माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 2 को खारपानी भन्ने क्षेत्रमा छौँ र यो क्षेत्रबाट अब हाम्रो यात्रा अगाडि बढ्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो खारपानी एरिया हो र हाम्रो गाडी त्यो छ। अब हाम्रो 3 दिनको लागि यो गाडीले साथ दिन्छ। भुर्जुङ खोला, अब हामी यो भुर्जुङ खोलालाई छोड्दै हाम्रो यात्रा आजको पहिलो दिनको यात्रा अगाडि बढाउँदैछौँ। कुस्माको पर्वतको कुस्मा बजारमा आइपुगेका छौँ। हाम्रो यात्रा अगाडि बढिरहेको छ। यो कुस्मा बजार हो, निकै राम्रो रहेछ, तपाईँले देख्न सक्नुहुन्छ। अब हामी
करिडोर, कालीगण्डकी करिडोरको माध्यमबाट हामी गुल्मी तमघास हुँदै रिडीमा पुग्दैछौँ।
अब हामी यता तल जान्छौँ।
Ridi, we are going to Ridi.
र हाम्रो यात्रा अब देब्रेतर्फ मोडिन्छ। यता दाहिने गयो भने बागलुङ म्याग्दी हुँदै जान्छौँ भनेदेखि अब हामी यता देब्रेतर्फबाट पाल्पा गुल्मी हुँदै अब तराई बुटौल पुगिन्छ। र जैमिनी नगरपालिकालाई छोडेर हामी कालीगण्डकी गाउँपालिकामा हामी प्रवेश गर्दैछौँ। नमस्कार, नमस्कार। ल अब
जग्गा मात्र यस्तो पक्षपाती हुने।
र अहिले हामी यो होटल पञ्चासेमा हाम्रो टिम सबै खाना खाँदै हुनुहुन्छ, खाना खान जाँदै हुनुहुन्छ। नमस्कार, नमस्कार, नमस्कार।
घरमा यहाँहरूलाई स्वागत छ।
हजुरको गृह जिल्ला है यो?
गृह जिल्ला होइन, मेरो गृह नै हो।
ए हो, कहाँनिर?
त्यो तपाईँहरू अहिले पिसाब फेरेभन्दा उतापट्टिको घर थियो नि, पुल यताको, त्यो घर चाहिँ मेरो यहाँ।
हेत्तेरिका, भन्नु पर्दैन, भन्नु पर्दैन।
आदरणीय दाइलाई हाम्रो गुल्मी जिल्लामा स्वागत छ है।
धन्यवाद। गुल्मीको पूर्ति काठमाडौँ कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 2 अर्बेनीमा चाहिँ नि आज हाम्रो पहिलो दिनको पहिलो खाना होइन, खाना खाँदै हुनुहुन्छ हाम्रो साथीहरूले।
कालीगण्डकी गाउँपालिका, वडा नम्बर 2 अर्बेनी हो, बिहानी खाना
वाउ गाइज, यस्तो पो हो त। उहाँ खाएर बसिसक्नु भयो,
भित्र जानु।
यहाँ लाइनमा हुनुहुन्छ, यहाँ लाइनमा हुनुहुन्छ। अब म पनि हेलो, अब म पनि खाना खाने तर्खरमा हो, अब म पनि लाइनमा बस्छु है। यतिखेर हामी यो रेडी बजार क्षेत्रमा आइरहेका छौँ र यतिखेर हामी पाल्पा, गुल्मी र स्याङ्जालाई जोड्ने एउटा पुल जो तिनवटा पुलहरूको सङ्गम स्थल पनि हो र यो ठाउँमा हामी आइरहेका छौँ। र पारी देख्न सक्नुहुन्छ त्यो एउटा ऋषिकेश धाम हो र त्यहाँ हामी एकछिनपछि हामी त्यहाँ जाँदैछौँ। र अब हामी यो ऋषिकेश धाम नेपालको एउटा पवित्र धाम मध्येको एउटा धाम हो। नेपालका 4 धामहरू छन्, र ती चार धाममध्येको एउटा पवित्र धामको रूपमा लिइन्छ। चार धाममध्ये एउटा बराह क्षेत्र धाम हो, एउटा मुक्तिनाथ धाम हो, एउटा पशुपति क्षेत्र हो भनेदेखि एउटा यो ऋषिकेश धाम हो। यस्तो अवस्था रहेको छ। हाम्रो साथमा हाम्रो माछापुच्छ्रे गाउँपालिका अन्तर्गत सेवारत महिला स्वास्थ्य स्वयंसेविकाहरूको एउटा टोली पोखरादेखि आउनुभएको छ र यो टोली यो एउटा पर्यटकीय पुलको अवलोकनको क्रममा अगाडि बढ्दै हुनुहुन्छ।
ओ भत्किन्छ क्या पुल, पुल भत्किन्छ क्या है। अलि छिटो छिटो हिँडौँ, यत्र मान्छे।
काली गण्डकीको जल ल्याउनु भयो होइन?
ल दाइ एउटा फोटो हान्नुहोस् त हामी दुईटा।
अगाडिको गुल्मी अनि यो स्याङ्जा अनि यो पाल्पा रहेछ। ऋषिकेश मन्दिर जहाँ एकजना राजाले यहाँका नारायण भगवानलाई कालीगण्डकीबाट लिएर आएर यहाँ प्रतिस्थापन गर्नुभएको भन्ने कुरा किंवदन्ती छ। यज्ञ मण्डपहरू रहेको छ। यहाँ धेरै मन्दिरै मन्दिरहरू छन्। यहाँ मुक्तेश्वर शिवालय, दुर्गेश्वर शिवालय, सत्य
नारायणम नारायणम।
राधा कृष्ण मन्दिर। यहाँ यसलाई रुरु क्षेत्र पनि भनिन्छ र यहाँ एउटा देवदत्त भन्ने ऋषिले यहाँ तपस्या गर्नुभयो र तपस्या गरिसकेपछि यहाँ एउटा उहाँको तपस्या देखेर इन्द्रको आसन डगमगाएको र आफ्नो आसन सुरक्षाको निम्ति इन्द्रले एकजना अप्सरा ऋषिको यज्ञलाई उहाँको तपस्यालाई भङ्ग गर्न पठाउनु भएको र तिनी अप्सरासँग देवव्रत ऋषिको चाहिँ घर गृहस्थी बसेपछि एउटा कन्या जन्मिएको र त्यो कन्यालाई छोडेर उहाँका मातापिताले छोडेर गएपछि होइन त्यो उसलाई चाहिँ कन्यालाई चाहिँ मृगले स्तनपान गराएर दुध खुवाएर पालेको भन्ने किंवदन्ती छ र त्यसैबाट चाहिँ नि रुरु कन्या रुरु देवीको मन्दिर रहेको छ। नारायण
पर्यो पर्यो पर्यो।
जय होस्।
त्यो ठाउँमा बाँदर आउँदो रहेछ क्या है।
छोराले हो भने त बच्चा ल्याएर नै हिँड्नु नि गाह्रो हुन्छ है।
मेरो हामी नै हो फेरि।
बरु अर्को होटेलमा जाने यार। सुत्न त राम्रो ठाउँ सुत्नुपर्छ है साथीहरू।
यतिखेर हामी बुटवलको फुलबारी पार्क हेर्नको लागि हामी आउँदैछौँ र हाम्रो गाडीहरू अहिले पार्किङको अवस्था। अब हामी पार्कभित्र जान्छौँ। सबैजना एकैचोटि है त्यहाँभित्र छिरीमा।
एकैचोटि हेरेर भन्नु त बहिनी सर ट्याक्कै खिच्नुहोस् है सबैलाई। आउँदै राखेका मान्छे पनि खिच्नु।
हाम्रा।
आउनु सबैजना एकचोटि आउनु है, कोही छुट्टै छन्? छुट्टै आउने भन्नु पऱ्यो उहाँ साथीहरूलाई।
महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका माछापुच्छ्रे गाउँपालिका पाल्पाका सम्पूर्ण अतिथिलाई मेरो व्यक्तिगत तर्फबाट र मेरो संस्थाको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन टक्र्याउन चाहन्छु।
सामुदायिक होमस्टे देवचुली नगरपालिका वार्ड नम्बर 17 हामी पिपरावासी हौँ र हामी पिपरामा 180 घर फेरि बस्छौँ, जसमा हामी ब्राह्मण, छेत्री, थारू, मगर, भोटे, मुसहर र दलित समुदायको प्रति बस्छौँ र एक समावेशी होमस्टे पनि हो फेरि है। यसमा तपाईँको 15 घर थारू, 3 घर ठकुरी, 3 घर मगर, 1 घर गुरुङ गरी 22वटा घरले होमस्टे सञ्चालन गरेका छौँ। र यो होमस्टे 2072 साल फागुन 19बाट सञ्चालनमा रहेको छ। निकुञ्जमा जान चाहनुभयो भने चित्रपाटीमा जान पाउनुहुन्छ, सामुदायिक वनमा जान चाहनुभयो भने त्यहाँ पनि जान पाइयो होइन। अनि थारू र मगरको कल्चर पनि हामीले देखाउँछौँ, तपाईँहरूले अफर गर्नुभयो भने फेरि त्यसको है, त्यसको ब्रेकफास्ट। यदि तपाईँले कुनै घरमा केही एक्स्ट्रा चिज फेरि खान चाहनुभयो भने फेरि त्यो तपाईँले फेरि त्यसको त्यहीँ पेमेन्ट गर्नुपर्ने हुन्छ उहीँ। अनि तपाईँको जुन प्याकेजको पैसा छ यहीँ मिलाउनु पर्ने हुन्छ। यदि तपाईँको व्यक्तिगत हिसाबले मिलाउनु पऱ्यो भने प्याकेजमा यहीँ मिलाउनु पर्ने हुन्छ। यता पर्ला यता पर्ला, त्यसले गर्दाखेरि सके बेलुका पनि यसो साइड खेत बारीको खेतीमा हिँड्नु होला है, त्यो बेलुका गैँडा आउँछ कि सधैँ नै आउँछ, त्यसरी बस्नु पऱ्यो।
आफूले के अरे चल्दा मिलाउन आफूले सक्छ, आफै निर्भर हुन सक्छ त के गर्नु हो? भयो क्या। त्यो
र होमस्टे अब पहिला र अहिलेको उसमा अलिकति थोरै फरक भइसक्यो होमस्टे होइन। तर हाम्रो यहाँ के छ भने 22वटा घर एउटै नक्सामा हामीले पास गरेर बनाएका छौँ। तपाईँ राखेर त्यसमा साथी मिलाएर जानुहुन्छ है, त्यसरी जानुपर्ने कुराहरू यो धेरै लामो कुरा त म गरिनँ।
हाम्रा पोखराबाट पाल्नुहुने सम्पूर्ण हाम्रा आदरणीय पाहुनाज्यूहरूलाई म एकदमै स्वागत गर्न चाहन्छु। यस पिपरहर सामुदायिक होमस्टे ग्रामलाई माया गरेर आइदिनु भएको छ। मेरो व्यक्तिगत तर्फबाट र यो पिपरहर सामुदायिक होमस्टे ग्रामको तर्फबाट धेरै धेरै स्वागत गर्दै न्यानो अभिवादन टक्राउन चाहन्छु। यतिखेर हामी नवलपुर जिल्लाको देवचुली नगरपालिका वडा नम्बर 17 पिपरहर सामुदायिक होमस्टे ग्रामको हामी सांस्कृतिक सभाहरूमा उपस्थित भएका छौँ र हामी आज 1-1.5 घन्टाको अवधिमा हाम्रो यस पिपरहर सामुदायिक होमस्टे ग्रामको 6-7वटा आइटम छ। सांस्कृतिक कार्यक्रममा हामी सबैजना रमाउनेछौँ, नाच्नेछौँ र केही क्षणको लागि हामी आफ्नो पीडाहरू, दुःखहरू बिर्सिनेछौँ। हामी सबैजना रमाइलो गर्नेछौँ भन्दै मैले आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी हुनुहुन्छ यहाँ उपस्थित सम्पूर्ण हाम्रा महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका सञ्जालबाट पाल्नुहुने माछापुच्छ्रे गाउँपालिका उपाध्यक्ष पार्वती गुरुङ ज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सचिव हुनुहुन्छ पवित्र लामिछानेज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र सम्पूर्ण माछापुच्छ्रे गाउँज्यूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र साथै सम्पूर्ण स्वयंसेविकाज्यूहरूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ताली।
आइटम रहेको छ, 6-7वटा हाम्रो सांस्कृतिक कार्यक्रम रहेको छ। र यो पिपरहर सामुदायिक होमस्टे ग्राम हामी विगत 10 वर्षदेखि सञ्चालनमा छौँ र हाम्रो यो सामुदायिक भएको हुनाले हाम्रो विभिन्न जात जातिका छौँ। यस सामुदायिक होमस्टेमा हामी 22 घर परिवार रहेका छौँ र 22 घर परिवार हामीले यहाँहरू जस्तै सम्पूर्ण पाहुनालाई आफ्नो ठाउँमा होमस्टेमा राखेर खानपान र अतिथिहरूलाई स्वागत गरेर हामीले यो सामुदायिक स्तरीय चाहिँ हामीले होमस्टे सञ्चालन गरिरहेका छौँ। हामी सिप सिकौँ, हामी परिश्रम गरेर हामी दुई चार पैसा भए पनि हाम्रो घर चलाउनलाई होस् भनेर हामी पनि महिलाहरू अगाडि बसेका छौँ।
हामी चाहिँ होमस्टेमा है।
जसको फलस्वरूप हामी अब यो नेपालमा धेरैजसो पुरुषहरू विदेशिने क्रम रहेको छ, जहाँ गए पनि पुरुषहरूको एकदमै कमी छ र यो ठाउँमा नभइकन सबै ठाउँमा हामी वैदेशिक रोजगारको कारणले गर्दाखेरि हामी महिलाहरू मात्रै पनि गाउँमा समाजमा हामी आफ्नो घर व्यवहार चलाउन परिरहेको छ र यो हाम्रा कलाकार साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। स्टिक डान्स रहनेछ।
अब नाच है सबैजना है।
गर्नुभएका हाम्रा हजुरहरू हुन्, एउटा चाहिँ भगवान रूपी पनि मैले मान्दछु। हाम्रो स्वयंसेविकाहरू प्रत्येक टोल टोलमा गएर, गाउँ गाउँमा गएर एउटा चाहिँ टोल सुधारका कामहरू गर्नुभएको छ, स्वास्थ्यको कुराहरू गर्नुभएको छ र कुनै गाउँघरमा कुनै घरमा खोप लाउनुपर्छ भन्ने पनि जानकारी छैन। यहाँहरूले गर्दाखेरि धेरै बालबच्चा र आमाहरू सुरक्षित हुने मौका पाएका छन्। त्यसैले मैले गर्व गर्न चाहन्छु हाम्रा सम्पूर्ण हाम्रा स्वास्थ्यकर्मी, हाम्रा अग्रज, हाम्रा आदरणीय सरहरू पनि हुनुहुन्छ, हाम्रा स्वास्थ्यकर्मी, हाम्रा स्वयंसेविकाहरूलाई यसरी नै यहाँहरूले परिचालन गर्दै हरेक ठाउँ ठाउँमा हरेक समुदायको क्रियाकलापमा को बारेमा यहाँहरूले सहभागी गराइदिनु भयो भने पक्कै पनि हामी महिलाहरूमा थप एउटा ऊर्जा प्रदान हुनेछ, थप हौसला हुनेछ भन्ने चाहिँ मलाई लाग्दछ। हामी अब कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। एउटा चाहिँ हाम्रो अन्तिम प्रस्तुति छ थारू समुदायको डम्फु नाच र त्यसपछि हाम्रो अन्तिममा कौरा नृत्य र कौरा नृत्यमा हामी सबैजना नाच्नेछौँ। अनि त्यसपछि हामी बिदाबारी हुनेछौँ। अबको प्रस्तुति छ डम्फु नाच।
क्यामेराम्यान भइछु। मोही रहेछ क्या यस्तो? यो के रहेछ यो यत्रो लामो?
यो त मैले नि यो लिँडको हो कि के हो?
लिँडको रहेछ कि जस्तो लाग्यो हो।
त्यस्तै लाग्यो।
हुन त ए राँगाले गर्ने है, ठिकै होला। नमस्कार, कस्तो भयो आजको बसाइ? ठिक छ हो? खानासाना राम्रो थियो? खाजा अनदीको खानुभयो? खाजा के खानुभयो तपाईँले? पुरी तरकारी खानुभयो? ए नमस्कार। ल सबैजनालाई रमाइलो भयो होइन? त्यसो भए बेलुकाको कार्यक्रम पनि रमाइलो भयो होइन? बेलुकाको कार्यक्रम कस्तो लाग्यो?
बेलुकाको भन्दा नि दिउँसोकै।
ए ल लक्ष्मी पनि त्यस्तै। ल लक्ष्मी तपाईँ पनि उठ्नु त। ए ल त ल त ल त। हो त हो त।